नेपालको उच्च शिक्षा प्रणालीमा सधैँ उठ्ने गरेको सबैभन्दा ठूलो प्रश्न नै शैक्षिक सत्रको अनिश्चितता हो। विद्यार्थीहरू कुन वर्ष भर्ना भएर कहिले दीक्षित हुन्छन् भन्ने कुनै टुङ्गो नहुने परिपाटीलाई चिर्न भन्दै विश्वविद्यालय अनुदान आयोगले देशभरिका विश्वविद्यालयहरूलाई परिपत्र गर्दै नयाँ शैक्षिक क्यालेन्डर लागू गर्न कडा निर्देशन दिएको छ। वर्तमान सरकारले आफ्नो 100 दिने कार्यसूचीमा उच्च शिक्षाको सुधारलाई प्राथमिकतामा राखेको छ। सोही लक्ष्य अनुसार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले विश्वविद्यालयहरूबाट लिइने स्नातक र स्नातकोत्तर तहका परीक्षा र तिनको नतिजा प्रकाशनलाई एउटा निश्चित समयसीमाभित्र बाँध्न यो क्यालेन्डर तयार पारेको हो। मन्त्रालयले उपलब्ध गराएको उक्त शैक्षिक क्यालेन्डर लागू भएको घोषणा गरेको भोलिपल्टै विश्वविद्यालयहरूलाई स्रोत तथा अनुदान व्यवस्थापन गर्ने मुख्य निकाय विश्वविद्यालय अनुदान आयोगले बिहिबार देशभरिका 15वटा राष्ट्रिय विश्वविद्यालय र 6वटा प्रादेशिक विश्वविद्यालयलाई पत्राचार गर्दै यसको अक्षरशः पालना गर्न निर्देश गरेको छ। त्यसो त विगतमा पनि पटक पटक यस्ता क्यालेन्डर नबनेका होइनन्, तर तिनको फितलो कार्यान्वयनले गर्दा यस पटक भने सरकार र आयोग दुवैले यसलाई निकै कडाइका साथ लागू गर्ने अठोट व्यक्त गरेका छन्। आयोगका उपनिर्देशक रमेश प्रसाद अधिकारीका अनुसार नयाँ शैक्षिक क्यालेन्डरले स्नातक तथा स्नातकोत्तर तहमा अब यसै वर्षदेखि भर्नादेखि नतिजा प्रकाशनसम्मको सम्पूर्ण समय तालिकालाई स्पष्ट रूपमा तोकिदिएको छ। विगतमा जस्तो बुँदागत रूपमा मात्रै नभई अब प्रत्येक गतिविधिलाई महिनागत रूपमा व्याख्या गर्दै अघि बढ्ने नीति लिएको छ। जसअनुसार सेमेस्टर तथा वार्षिक परीक्षा प्रणाली पछ्याउने दुवै प्रकृतिका शैक्षिक कार्यक्रमहरूका निम्ति विद्यार्थी भर्ना प्रक्रिया अनिवार्य रूपमा असार महिनाबाटै सुरु गर्नुपर्नेछ। भर्ना प्रक्रियासँगै साउन महिनामा विद्यार्थीहरूको प्रवेश परीक्षा सम्पन्न गरिसक्नुपर्नेछ। प्रवेश परीक्षा सकिए लगतै भदौ महिनाभित्रै सबै विश्वविद्यालयले पठनपाठन सुरु गरिसक्नुपर्ने कडा नियम राखिएको छ। सेमेस्टर प्रणालीका हकमा भने पहिलो सेमेस्टर भदौमा सुरु भएपछि दोस्रो सेमेस्टर फागुनभित्रै आरम्भ गरिसक्नुपर्नेछ। पठन पाठनको कुल अवधि भदौदेखि वैशाखसम्म कायम गरिएको छ भने यस बीचमा विद्यार्थीहरूको आन्तरिक मूल्याङ्कनलाई निरन्तरता दिइनेछ। सम्पूर्ण पठन पाठन र आन्तरिक मूल्याङ्कन सकिएपछि जेठ महिनामा अन्तिम परीक्षा सञ्चालन गरिनेछ भने सबैभन्दा महत्त्वपूर्ण पक्ष भनेको परीक्षा सकिएको 60 दिनभित्र अर्थात् आगामी साउनभित्रै अन्तिम परीक्षाफल प्रकाशित गरिसक्नुपर्नेछ। यसपालिको ब्याचले आगामी साउनभित्रै आफ्नो अन्तिम नतिजा हात पारिसक्ने दावी आएको छ। तर कागजमा जति सुकै राम्रो देखिए तापनि यसलाई व्यवहारमा उतार्न भने पहाड जस्तै चुनौतीहरू तेर्सिएका छन्। यो नियम लागू गर्न सबैभन्दा ठूलो सकस देशको सबैभन्दा ठूलो र पुरानो त्रिभुवन विश्वविद्यालयलाई पर्ने निश्चित छ। विगतमा त्रिवीमा विद्यार्थीहरूले आफूले दिएको परीक्षाको नतिजा आउन 18 महिनासम्म कुर्नु परेको तितो यथार्थ हाम्रै सामु छन्। आयोगका अधिकारीहरू नै विगतमा बीएल पढ्दा नतिजाका लागि 1.5 वर्ष पर्खिएको स्मरण गर्छन्। यद्यपि पछिल्ला केही वर्ष यता त्रिवीको परीक्षा प्रणालीमा केही सुधार आएको छ र नतिजा 3 महिनाभित्रै आउन थालेको अवस्था छ। तर करिब 5 लाख विद्यार्थी अध्ययनरत त्रिवीमा अचानक यस्तो कडा समय तालिका लागू गर्दा प्रशासनिक संयन्त्रले धान्न सक्छ कि सक्दैन भन्ने ठूलो प्रश्न छ। उच्च शिक्षाका कुल विद्यार्थीमध्ये झन्डै 3/4 विद्यार्थी त्रिवीमै पढ्ने गरेकाले पनि अन्य विश्वविद्यालयसँग यसको तुलना हुन सक्दैन। पोखरा विश्वविद्यालय जस्ता दोस्रो वा तेस्रो ठूला विश्वविद्यालयहरूमा जम्मा 35,000को हाराहारीमा विद्यार्थी छन्, जुन त्रिवीको तुलनामा निकै सानो संख्या हो। त्रिवीको एउटै क्याम्पसमा अन्य सिङ्गो विश्वविद्यालयको भन्दा बढी विद्यार्थी हुने भएकाले समयमै सबै शैक्षिक गतिविधि सम्पन्न गर्नु सजिलो विषय होइन। यसै सन्दर्भमा देशभरिका विश्वविद्यालयका प्राध्यापकहरूको प्रतिनिधित्व गर्ने नेपाल प्राध्यापक सङ्घले भने सरकारले भने जसरी 81 क्यालेन्डर लागू हुन नसक्ने भन्दै चेतावनी दिएको छ। सङ्घका अध्यक्ष रमेश कुमार जोशीका अनुसार यो कुनै जादुको छडी होइन जुन आजको भोलि नै कार्यान्वयनमा आओस्। 3 महिनामा नतिजा आउनुलाई पनि ठूलो सुधार मान्नुपर्ने उनको तर्क छ। सरकारवाला निकाय, प्राध्यापक र विद्यार्थीहरूसँग पर्याप्त सरसल्लाह नै नगरी हतारमा नतिजा निकाल्ने दबाब दिँदा शिक्षाको गुणस्तरमा गम्भीर असर पर्न सक्ने र यसले अन्तर्राष्ट्रिय स्तरमा नेपालका विश्वविद्यालयहरूको छवि बिग्रन सक्ने उनले चिन्ता व्यक्त गरेका छन्। पूर्वाधार, पर्याप्त जनशक्ति र प्राविधिक स्रोतको व्यवस्थापन नगरिकन क्यालेन्डर लागू गर्दा कस्तो परिणाम आउँछ भन्ने कुरा हालै सार्वजनिक भएको कक्षा 12 को परीक्षाफलले प्रश्न पारेको प्राध्यापकहरूको भनाइ छ। अर्कातर्फ नयाँ शैक्षिक क्यालेन्डर लागू र अनुगमन गर्ने मुख्य जिम्मेवारी पाएको विश्वविद्यालय अनुदान आयोग आफै अहिले पदाधिकारी विहीन अवस्थामा छ।
यति मात्रै होइन, देशका अधिकांश विश्वविद्यालयहरू पनि यति बेला नेतृत्वविहीन छन् र सरकार खुल्ला प्रतिस्पर्धाबाट पदाधिकारी छान्ने प्रक्रियामा रहेको बताइरहेको छ। नेतृत्व नै नभएको संक्रमणकालीन अवस्थामा यो महत्वाकांक्षी शैक्षिक क्यालेन्डर कसरी लागू होला भन्ने प्रश्न उठेको छ। यद्यपि आयोगले भने मानव स्रोतको व्यवस्थापनमा विश्वविद्यालय सेवा आयोगको महत्त्वपूर्ण भूमिका रहने र यदि कुनै विश्वविद्यालयले यो क्यालेन्डर कार्यान्वयन नगरेको खण्डमा उनीहरूलाई दिइने आर्थिक स्रोत नै रोक्ने सम्मको कडा कदम चालिने चेतावनी दिएको छ। उच्च शिक्षाको वार्षिक बजेट अहिले झण्डै 18 अर्ब रुपियाँ रहेको छ, जसमा त्रिभुवन विश्वविद्यालयले मात्रै 11 अर्बभन्दा धेरै रकम अनुदानका रूपमा प्राप्त गर्दै आएको छ। अनुदान कटौतीको डरले पनि विश्वविद्यालयहरू बाध्य भएर यो क्यालेन्डर लागू गर्ने दिशामा अघि बढ्ने अपेक्षा सरकारको छ। करिब 3 वर्ष अघि पनि आयोगले सबै विश्वविद्यालयको शैक्षिक पात्रो एकीकृत बनाउन भन्दै नियम ल्याएको थियो र अहिले सोही राष्ट्रिय एकीकृत शैक्षिक क्यालेन्डरलाई परिमार्जन गरी स्नातक र स्नातकोत्तर तहका सबै शैक्षिक संस्थाहरूलाई एउटै सूत्रमा बाँध्ने प्रयास गरिएको हो। सरकार र विश्वविद्यालय अनुदान आयोगले ढिलै भए तापनि उच्च शिक्षाको अस्तव्यस्ततालाई सुधार्न एउटा सकारात्मक र कठोर कदम चालेका छन्। समयमै भर्ना, समयमै पठनपाठन र समयमै नतिजा प्रकाशन हुनुपर्छ भन्नेमा कसैको दुईमत छैन। तर पर्याप्त जनशक्ति, आवश्यक पूर्वाधार र विश्वविद्यालयहरूमा स्थायी नेतृत्वकै चरम अभाव रहेको वर्तमान अवस्थामा ल्याइएको यो नयाँ शैक्षिक क्यालेन्डर साँच्चै नै कार्यान्वयनमा आएर विद्यार्थीहरूको भविष्य उज्यालो बनाउला वा विगतका वर्षहरूमा जस्तै केवल कागजको खोस्टामा मात्रै सीमित रहला, त्यो हेर्न भने पर्खनै पर्ने हुन्छ।